अब तेरो भाग्यमा यस्तो लेखाएर त के गर्नु?
हिजो मात्रै यही गालामा मोही पनि खाएका थिए, अब मलाई कसले मोही खान्छ?
ओए किन रोके, के भयो?
तिमीलाई केही भएको छैन? माग्ने बुढोले बन्दुक पड्काएर मारो भने नि त।
ए बन्दुक पड्का चाहिँ हो, तर मलाई लागेन क्या। अरू नै डाकाहरूले अरू नै कसैलाई मारे अरे क्या त्यहाँ जङ्गलमा, त्यही भएर भने होलान्। हाम्रो 2 लाख चाहिँ माग्ने सन्तानले लुटेर लए। होइन किन रोके फेरि?
बा, यसले मलाई अस्ति नै जस्तै फेरि कुट्छ।
अब जङ्गलै जङ्गल हिँड्नुपर्छ, गाउँतिर गयो भने पुलिसले समात्छ
त्यही त। होइन बुढा, यहाँ किन यस्तो खुइलो भएको नि यो?
है। यो त त्यो वनभोज खाने ठाउँ होला नि त। अनि केटा केटीहरू त्यो टाङ्दिना दिन टाङ्दिना दिन चट गरेर नाच्दाखेरि सबै खुइलेर यस्तो भयो होला नि
ए होला होला, जाउँ।
बाघले भेटेर ख्याक्क पार। ल भिनाजु, यहाँ त क्यासिट पो छ त।
है।
होला नि, अहिले भर्खर भने सुन्नुहोस्, वनभोज खानेले छोड्या होला के, छिटो लिएर भागौँ।
त्यो भाग्ने हामी पनि त्यो वनभोज मनाउनु पर्यो नि है। पुलिस है क्या? ए मूर्ति रहेछ, मैले त पुलिस भन्थेन झस्याङ्गै।
रक्षा गर प्रभु।
हेर न यो घैँटी, मूर्ति त देख्नै हुँदैन भने के ढोग्यो आयो, देउता हुन् त यी।
त्यही त कालु पाण्डेको मूर्ति छ, देउता भन्ठान र ढोगिरहे ल।
कालु पाण्डे भन्ने चाहिँ कसरी थाहा पायो नि?
कालो कालो पिँडुला देखेन त्यहाँ, त्यही देखेर कालु पाण्डे भनेको नि। खै खै त्यो रेडियो खोल त, हामी पनि एकछिन वनभोज मनाउन।
बेन कुन चाहिँ यो कि यो?
यस्तो गर्ने लासाले दिएर बारीका बाटा पुर्याइन्छ अनि थाहा पाउँछ। यिनीहरूले हात हाल्ने बुझ,
है के अरे मैले केही पनि गरेको छैन त।
के हात हाल्छ कि लोगिनले हात हाल्नुहुन्छ?
होइन यी बुढा बौला कि क्या हो?
अब चाहिँ साँच्चै नहान है, रमाइलो पनि त गर्नुपर्छ नि।
कहाँ मऱ्यो त्यो?
हात गले
सक्दैन सक्दैन ओर्ली। मलाई बन्दुकले हान्ने होइनस् त, म मरेमा के हुन्थ्यो?
मलाई के थाहा हुन्छ?
अब थाहा हुन्छ।
राजु मास्टर ढुकुर ढुकुर ओ माथि।
के? खोइ खोइ कहाँ? ओए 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 ओए,
भागौँ भागौँ,
भिनाजु खै भिनाजु?
ए बुढा आइहाल्छन् नि, हामी चाहिँ बचौँ न।
जय फालहानेश्वर महादेव। राजु मास्टर कालिज कालिज।
काली छैन मृग आए पनि हेर्दिन अब।
ए बाबु न के अरे बन्दुक भरे खाइनु होला। तेरो के ताकिरा हुने ठट्टा नगर्ने। ए ए मार्दिनँ, अमर भइसके।
तँलाई त म मारिदिन्छु। अझ हाँस्छस्, अझै हाँस्छस्, अझ हाँस्छस्, अझ हाँस्छस्, अझ हाँस्छस्।
के गरे यो?
म त माग्नेको घाँटी थिचेँ भनेर तपाईँको पो थिचेछु।
ए राम्रो, अति राम्रो। माग्नेको घाँटी थिची भन्ठानेर मेरो घाँटी थिच्नु, अनि माग्नेलाई काटी भन्ठानेर मलाई काट्नु एकदम राम्रो हुन्छ है।
किटानीका साथ जाहेरी दरखास्त दिन पर्यो नि त। माग्ने बेला त्यत्तिकै बन्द पर्का भनेर मुखले भनेर हुन्छ?
अनि यो के त? ए श्रीमान थाना प्रमुखज्यू, विषय न्याय पाऊ भन्ने बारे उपरोक्त सम्बन्धमा मेरो निवेदन यो छ कि यही गाउँ निवासी पिलन्दारे बुढो, माग्ने बुढो, झुत्रो बुढोले मलाई बन्दुक पट्काई ज्यान मार्ने उद्योग गरेकोले साथमा भएको 2 लाख पनि लुटेर लगेकोले न्याय दिलाई पाऊ। निवेदक समाजसेवी मान्छे राजु मार्साब।
त्यो उपियाँ जस्तो माग्ने कुन जिल्लामा उछिटिसक्यो, त्यसको जिल्ला जिल्लामा फोटो पठाउनु पर्छ। त्यसो घरमा गएर फोटो लिएर आउनु सक्नुहुन्छ?
फोटो खिच्न सक्ने हैसियत भएको मान्छे हो र त्यो, त्यसको फोटो हुनु।
त्यसका नभए त्यसको अरू कोही आफन्तकोमा छ कि?
त्यसको आफन्त भनेकै त्यही एउटा ससुराली हो। अब त्यहाँ पनि के होला र?
अब यसो गरौँ, म यो चौकी छोडेर जान मिल्दैन, तपाईँ गएर त्यसको फोटो खोजेर ल्याइदिनु पर्यो।
ए तिम्रो काम मैले गर्नुपर्ने, त्यसो भए तिम्रो तलब पनि मलाई ल्याऊ नि त।
आइसक्यो। के हो मेकअप? ल हेर, मेकअप म्यान उस्तै छ फेरि। अब हिरो के हो भाइ, यस्तो पाराले हुन्छ? कपाल पाल्दैमा चस्मा लाउँदैमा चाहिँ हिरो हुँदैन नि।
ए भान्जे, त्यो चाहिँ हिरो पो रहेछ।
हजुर भिनाजु। ओहो,
ल म पनि हिरो है अब।
तिमी नि हिरो?
म हिरो, त चाहिँ त्यो रुमाल बाँधिदिन्छु त।
भाइ तिमीले उसको बहिनीसँग लभ गरे रहेछौ, सिचुएसन बताउँदैछु है म, कुरा बुझ्दैछौ कि? टाउको हलाउने होइन, ध्यानसँग नि।
ठ्याक्कै मिल्यो ल हेर त। त्यसले चाहिँ त्यसको बहिनीलाई मन पराउँछ, मैले चाहिँ तेरो दिदीलाई मन पराउँछु।
ल
अलिकति फरक छ, त्यो हाम्रै कथा हुनुपर्छ, त्यो
हाम्रै कथामा बनाएको हुन सक्छ।
अनि यस्तो कन्डिसनमा चाहिँ उसले थाहा पाएर अब यस्तो लखड्दै लखड्दै आउँदैछ क्या, आएर भेटेर यहाँनिर चाहिँ आज तिम्रो रामधुलाई हुन्छ क्या, रामधुलाई।
तर दाँत फुस्केको छैन नि हिरोको, तिम्रो दाँत फुस्केको छ।
अलिकति फरक त चाहिहाल्छ।
एकछिन पछि त्यसले हान्न फुस्किहाल्छ नि त्यसको।
त्यही त।
ल ल ल,
भाइले यस्तो गरेर कुरो बुझ्यो नि, यहाँ हेऱ्यो नि मेरो पोजिसन, यस्तो गरेर प्वाक्क दिने है, ठिक छ नि। अनि अर्को सर्ट यताबाट बजाएर कोखामा वाक्क हानेर प्वाक्क लगाइदिने क्या। ए भाइ हल्ला गर्ने नगरौँ है प्लिज है। ल ल ठिक छ होइन? Camera action.
rolling
ए भाइ हान, मलाई पनि हान, हान हान।
अर्को पनि देखाउँदैछ, अर्को के हो?
होइन लाग्दै लागेको छैन, 3 हात पर भएको छ त।
ल ए भाइ किन बढी बाटो भयो? तिमी डाइरेक्टर म director. Camera action.
rolling
Action.
के भएको छैन?
के हो मान्छे खाएको छैन क्या हो? अलिकति हुन्छ नि तरिका। यता आऊ त, यस्तोसँग जमाएर रियल्ली त यस्तै हुन्छ क्या। ल देख्यो नि, अब मैले जस्तो चाहिँ होइन है, फेरि अलिक मिलाएर हान्नु पर्यो। ल त ल्याउ त फेरि।
क्यामेरा रेडी छ सर।
Camera action.
rolling
ओ हानिसक्यो, छिटो हान, छिटो ल ल ल। के गर्दैन? उनीहरूको सिको गर्दा ठुलो मान्छे हुन्छ भने केही फरक पर्दैन।
बुढाको करङ भाँचिन्छ।
भाँचियोस् न।
जानी नहो।
भाइहरूले कुरै बुझेन क्या। यो सिचुएसन कस्तो छ भने नि, यो कथामा भिलेनले हिरोलाई यति कुट्छ यति कुट्छ, सुन्दैछौ नि भाइ है, यति कुट्छ, त्यो कुटाइ खाएको देखेर चाहिँ हिरोइन प्रभावित भएर चाहिँ हिरो र हिरोइनको लाभ पर्छ क्या, फिक्सै हुने खालको हो क्या। त्यस्तो खालको चाहिँ धुलाई हुनु पर्यो, त्यस्तो खालको यहाँ आउनु पर्यो क्या।
ओके ल ल ल सर।
ल है, Camera action.
rolling
हेर यो बुढालाई।
मारो त बुढालाई मारो, ए बुढा उठा।
ल यहाँसम्म राम्रो छ क्या, अझै राम्रो गर्नु पर्यो। ल यता आउनु त भाइ। ल अब यहाँबाट नि हेरौँ है, मैले हानेको यस्तो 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 दिँदा दिँदा नि अब यो छाती फुटेर भित्रबाट चाहिँ भित्रभित्रै रगत आउँछ क्या, कुरो बुझ्यो नि?
यो रोल साटौँ के बान्द्रालाई ठोकौँ बुढा।
दुई आइन, दुई आइन।
ल
कट भएको
त्यहाँ कट भइसक्यो।
अब चाहिँ नि हेर है, अब भाइ अब यहाँ यस्तो छ कि लास्ट खेला नै यहाँ छ क्या। अब हेर है, ए नानी यता आइज त, यसलाई च्याप्प परे घट्ट पार्ने हो अनि दिने
ऊ निहुराएर हान्ने रहेछ।
र बर्लाङ्ग पल्टाइदिने। पल्टिसकेपछि अनि यो झन्डै झन्डै सिल्टेमुर खान आँट्छ र एकैचोटि अस्पताल। कुरा बुझ्यो नि? Camera action.
धेरै पिलन्दारेको गति।
तर दुई आइन, दुई आइन।
त्यो छैन, ल अझै बाँकी छ।
मार्छ।
के त मर्ने, यत्रो बुढो मर्छ।
कति ल र
कुट्ने पनि एउटा हद हुन्छ नि।
होइन को हो यो?
म यता आएर यता
आमै
मा यस्तो पनि फिल्म हुन्छ, मान्छे मर्दैन त्यत्रो बेर कुट्दाखेरि। कुट्या छ, कुट्या छ, मेरो त परानै झन्डै गएको त्यहाँ।